नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरूलाई सुजीको चाउमिन पकाएर देखाउनेवाला छु। आज चाहिँ मैले तपाईहरूलाई सुजीको चाउमिन देखाउनेवाला छु। आज चाहिँ म सुजीको चाउमिन कस्तो हुने रहेछ त तपाईहरूलाई पकाएर देखाउँ कि भनेर आइरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ मैले चाहिँ चाउमिन बोइल गरिसकेको छु। बोइल गरेको चाउमिन चाहिँ हेर्नु न कस्तो रल रल गरेर सर्प जस्तो न गन्डेउला जस्तो न हिँडिरहेको छ हैन। अनि चाउमिनको लागि मैले चाहिँ सबै काटेर रेडी बनाइसकेको छु साथीहरू। बन्दा अनि सिमला मिर्ची अनि त्यसपछि गाजर अनि लुकेर बसेको खुर्सानी काटेर रेडी बनाइसकेको छु। यो सबै चिज चाहिँ एकदमै साधारण हुनेवाला छ। अनि यति मात्रै हो, योभन्दा अरू अजिनामोटो तिनीहरू मिक्स हुँदैन। बिना अन्डाको सादा भएर साथीहरू मैले चाहिँ सोयाबिन पनि मिक्स गर्नेवाला छु। चाउमिनमा त अचार पनि हुनु पर्यो, त्यही भएर मैले चाहिँ डल्ले खुर्सानी, नुन, बेसार, टमाटर चाहिँ रेडी बनाइसकेको छु। मैले चाहिँ कालो कराही बसालिसकेको छु साथीहरू ग्यासमा हैन। यसमा चाहिँ मैले धोएर लिएको, त्यही भएर पानी गुजु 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 पाक्दैछ, मजाले खतरासँग सुक्दैछ हौ साथीहरू। क्या दामी रहर लाग्ने सँग हेर्नु न, छेउतिरबाट यस्तो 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 हुँदै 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 सुकेर पुरै तातोले सुकेर बाफ बनेर उडिसक्यो। अब यहाँ माथिको यो खोपालो है त, यो उड्ने रहेछ कि रहन्छ है त साथीहरू। उड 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 उड, तेरो पाला आएन र, उड्न, यो पालै आउँदैन क्या हो, किन यसको त पालै आएन साथीहरू। आयो आयो आयो, उही त्यत्तिकै सिद्धियो यार, यता नपाकेर सिद्धियो। अब कराही रातो बसिसकेको छ साथीहरू, यसमा चाहिँ तेल राख्नु पर्ने हुन्छ। अब मैले चाहिँ तेल राख्नेवाला छु है त। तेल राखौँ, धेरै चिल्लो पनि नखाम्ला होला। तेल पाक्दैछ साथीहरू, तेल पाक्यो भनेपछि मैले राख्नेवाला छु अहिले अरू सामान। तेल खरिसकेको छ साथीहरू, मैले चाहिँ राख्दैछु मसिनो गरी काटेको चाउमिनको लागि एकदम विशेष आवश्यक पर्ने चिज राख्दैछु साथीहरू हैन। यसमा चाहिँ अजिनामोटो केही पनि मिक्स गरेको होइन, खालि नुन, बेसार र खुर्सानी मात्रै हो। त्यसपछि अरू मरमसला कुनै पनि राखेको छैन। अब एकदमै अब प्याज स्याज नहालेपछि त त्यो अरू राख्ने कुरा पनि त भएन नि हैन र। अब यत्तिको भइसक्यो साथीहरू, यसलाई चाहिँ अलिकति तेल पुरै हुन्जेसम्म मजाले चलाउँदैछु मैले चाहिँ। यत्तिको भइसकेपछि मैले चाहिँ अब फेरि यसमा चाहिँ मैले सोयाबिन पनि राखिसकेको छु। सोयाबिन राखेँ, सोयाबिनलाई पनि यहीसँगै चलाइदिएँ साथीहरू होइन। अब यसलाई चाहिँ मजाले रातो हुन दिउँ अलिकति। अनि त्यसपछि यसमा चाहिँ बेसारको आवश्यकता पर्यो नि त होइन, यो पुरै लागिसकेपछि अब मैले चाहिँ यस्तो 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 बनाएर खौलो पारेर बेसार राख्दैछु है साथीहरू। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मैले बेसार पनि राखिसकेको छु। अब चाहिँ यसलाई पुरै शरीरभरि यसको पुरै यो मसलाभरि के भन्छ साथीहरू, यो शरीरभरि लाग्ने गरेर म चाहिँ चलाउँदैछु। बेसार पुरै लाउनुपर्छ। यसमा लाग्यो भनेपछि, तेलमा लाग्यो भनेपछि, तेलमा पाक्यो भनेपछि बेसार गनाउँदैन। बेसार नगनाएपछि त अब सबैमा लाग्नुपर्ने हुन्छ। अब सबैमा लाग्यो भनेपछि, यसमा लाग्यो भनेपछि पो चाउमिनमा लाग्छ त होइन। अब त्यसपछि चाहिँ मैले नुन राखेँ।
हजुर।
आफूलाई आवश्यक अनुसार नुन राख्नुहोला। कतिजनालाई पकाउँदै हुनुहुन्छ नास्ता, त्यही अनुसारको टक्क पारेर नुन पनि राख्न नबिर्सिनु होला।
अय्यो क्षमता होला र सिस्टर।
नुन राख्न बिर्सिनु होला र फेरि खाने बेला अच्छा के नास्ता पकाएको मैले, यस्तो यस्तो पनि नास्ता हुन्छ र बिना नुनको स्वादिष्टै छैन। अब मरमसला जति हाले पनि हाम्रो जिब्रालाई नुन नहुन्जेल हुँदैन भन्ने त भनाइ नै छ, हामीलाई लाग्छ पनि, आफूलाई अनुभव पनि हुन्छ साथीहरू होइन।
होटेलमा त झ्याउ हुन्छ के? होटेलमा त झ्याउ हुन्छ के?
अब जताकतै चलाएर यत्तिको भइसकेको छ साथीहरू।
होटेलमा किन झ्याउ हुन्छ?
मेरो चाहिँ चाउमिन हेर्नुहोस् अब पाकिसकेको छ।
हामीले छैन।
यसमा चाहिँ मैले अब चाहिँ राख्दैछु चाउमिन। यो पाकिसकेको छ, यसमा चाहिँ चाउमिन राखेँ साथीहरू।
कस्तो गर्नुभयो क्या? मलाई यस्तो बनाउनु मन छ यार, मैले त। अब कस्तो गाह्रो हुन्छ भाइ।
हैन।
चाउमिन पनि यस्तो दामी छ, यस्तो दामी छ, अरू चाउमिनभन्दा बेग्लै, अरू चाउमिन भन्दा खाने बेला स्वादिष्ट बेग्लै, अनि त्यसपछि अलिकति मोटो, अलिकति दामी क्या, लर्र चिप्लिने, वाउ यस्तो दामी छ साथीहरू, यस्तो दामी छ। यो पकाउँदा त यस्तो छ भनेपछि खाने बेला चाहिँ कस्तो होला भन्नु न, सोच्नु न साथीहरू, सोच्नु न। यस्तो दामी। मैले चाहिँ खुर्दै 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 यति मजाले पकाइरहेको छु भनेपछि कुरै छोड्नु। सिम्पल, साधारण, एकदम मिठो, स्वादिष्ट, प्योर वाले नास्ता पाक्दैछ साथीहरू। आज मेरो चुल्हामा, मेरो भान्साघरमा दिउँसोको ताजा ताजा नास्ता चाहिँ यसरी पकाउँदैछु मैले चाहिँ, हैन। यसलाई चाहिँ मजासँग एकदम प्योरसँग चलाउनु पर्ने हुन्छ। यसलाई चलाइसकेपछि चाहिँ एकदम मजाले चलाइसकेपछि चाहिँ पुरै यो बेसार जति पनि यो मरमसाला बेसारहरू छ नि, यो सबै पुरै बराबर हुनुपर्ने हुन्छ। यो बराबर भयो भनेपछि मात्रै खाने बेला टेस्ट हुन्छ, नत्र भने त एकापट्टि झोल एकापट्टि फल, एकातिर झोल एकातिर फल हुन्छ नि त साथीहरू, हैन। त्यही भएर चाहिँ बराबर बराबर हिसाबले पुरै यसलाई चाहिँ मजाले आगो अलि ठिक्क हिटमा राखेर, हिट भन्छ के भन्छ हौ साथीहरू, ठिक्क आगो राखेर यसलाई चाहिँ मजाले मजाले चलाइदिनुहोस्, हैन, बराबरसँग। मैले चाहिँ फेरि खाने बेला लर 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 गर्ला भनेर छोटो छोटो गरेर कुचाउँदैछु है गाइज, हेर्नु सक्नुहुनेछ। चट्ट पारेर मैले चाहिँ प्योरवाला बनाउँदैछु साथीहरू, हैन। लास्टमा चाहिँ यति कडा हुनेवाला छ, यति खतरा हुनेवाला छ कि तपाईहरू हेरेर मक्खै पर्नु हुनेवाला छ। ल साथीहरू, मेरो चाहिँ नास्ता रेडी बनाइसकेँ। मैले चाहिँ यो पुरै फिजिसकेको छु, एकदमै दामी, एउटा नबिराएर फिजिसकेको छु। सबैले कुन ठाउँबाट हेर्नुहुन्छ मेरो भिडियो सबैजनाले कमेन्ट गर्नुहोला भन्दै तपाईहरूलाई यो नास्ता एकदमै रेडी भएको देखाउन चाहन्छु साथीहरू। हेर्नुहोस् कस्तो दामी भयो। अब चाहिँ एकदम क्लियर भइसकेको छ, हेर्दाखेरि बाफ नउठ्नेवाला छ। देख्न सक्नुहुन्छ साथीहरू, फाइनल्ली मेरो नास्ता क्लियर भइसकेको छ। अलिकति टक्क अचार अनि त्यसपछि नास्ता प्योर भइसकेको छ है साथीहरू। अब तपाईहरू पनि खानुहोला भन्दै अब म तपाईँहरूलाई ओजेल भन्न चाहन्छु। Bye bye, take care.